नमस्कार, म सरोज मलिक, यहाँहरूलाई जानकी टेलिभिजनमा स्वागत छ। अहिलेको मुख्य समाचार। लहान अस्पताल तत्काल ट्रमा युनिट सञ्चालन गरिने। सिराहाको लहान स्थित अस्पतालमा तत्काल ट्रमा युनिट सञ्चालनमा ल्याइने भएको छ। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताले लहान अस्पतालमा तत्काल ट्रमा युनिट सञ्चालनमा ल्याउने प्रतिबद्धता जनाएकी छिन्। लाहानमा आयोजित कार्यक्रममा बोल्दै मन्त्री मेहताले पूर्ण क्षमताको ट्रमा सेन्टर निर्माणका लागि विस्तृत परियोजना प्रतिवेदन DPR, भवन निर्माण तथा विशेष जनशक्ति व्यवस्थापन गर्न समय लाग्ने भएकाले तत्कालका लागि ट्रमा युनिट सञ्चालन गर्न लागि जानकारी दिइन्। उनका अनुसार मध्य प्रदेश सरकारले हालै 29 जना विशेषज्ञ चिकित्सक अस्पतालहरूमा पठाइसकेको छ। लहान अस्पतालमा सिटी स्क्यान मेसिन उपलब्ध भए पनि रेडियोलोजिस्टका अभावमा सेवा प्रभावित हुँदै आएको भन्दै उनले अर्थोपेडिक सर्जन, एनेस्थेसिया विज्ञ लगायत आवश्यक जनशक्ति व्यवस्थापन गरेर ट्रमा सेवा सुरु गरिने बताइन्। कंग्रेस इतर समूहको राष्ट्रिय भेला सम्मेलनमा परिणत। नेपाली काङ्ग्रेसको संस्थापन इतर समूहले आयोजना गरेको राष्ट्रिय भेलालाई औपचारिक सम्मेलनको रूपमा अघि बढाइएको छ। पछिल्लो राजनैतिक परिस्थिति, अदालतको निर्णय तथा पार्टी विधान अनुसार कार्यक्रम सञ्चालन गर्नुपर्ने अवस्थालाई ध्यानमा राख्दै भेलाको स्वरूप परिवर्तन गरिएको हो। प्रचार प्रसार समिति संयोजक मिनी विश्वकर्माले जनाए अनुसार सुरुमा विधानभन्दा बाहिर रहेका समानान्तर राष्ट्रिय भेला गर्ने तयारी भए पनि नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको आधिकारिक सम्बन्धी मुद्दामा सर्वोच्च अदालतको पछिल्लो निर्णय र त्यसपछिको प्रक्रियालाई ध्यानमा राख्दै कार्यक्रमलाई विधानसम्मत बनाउने निर्णय गरेको छ। पहिलो हामीले विधानभन्दा बाहिरको समानान्तर भेला गर्ने सोचेका थियौँ, तर अदालतले सबै प्रक्रियालाई सुरुदेखि हेर्ने भनेपछि अब विधान बमोजिमको कार्यक्रम गर्छौँ, विश्वकर्माले भने। कङ्ग्रेसको विधानले ठूला राजनैतिक कार्यक्रमका स्वरूप सम्मेलन र अधिवेशनलाई छुट्टा छुट्टै व्यवस्था गरेको भन्दै विश्वकर्माले सम्मेलन पार्टीको नीति तथा विचारमा छलफल र निर्णय गर्ने बताए। झुलन उत्सव महोत्सव सुरु। ऐतिहासिक, धार्मिक तथा सांस्कृतिक महत्व बोकेको झुलन उत्सव पर्व शनिबार सुरु भएको छ। साउन शुक्ल तृतीयदेखि सुरु हुने यो पर्व पूर्णिमासम्म विभिन्न ठाउँ मन्दिरमा विशेष उत्सवका साथ मनाइन्छ। झुला उत्सवका अवसरमा जनकपुर धाम स्थित मठ मन्दिर आकर्षक सिंहासन तथा गद्दी सहितको रेशम डोरीको झुला पिङ्क निर्माण गरी भगवानलाई झुलाउने गरिन्छ। जानकी मन्दिरका महन्त रामतपेश्वर दासका अनुसार झुला उत्सवको सुरुवात सन्त परम्पराको प्रारम्भदेखि नै भएको पौराणिक मान्यता रहेको छ। जनकपुर धाममा झुला उत्सव प्रारम्भ सन् 1730मा जानकी मन्दिरका आदि महन्त सुरकिशोर दास वैष्णवले गरिएको थियो। त्यसपछिका महन्तहरूले निरन्तरता दिँदै आएको छ। यसको देखासिकी गरेर मिथिलाञ्चलको अन्य मठ मन्दिरहरूले पनि झुलन उत्सव पर्व मनाउँदै आएको छ। विगतमा सन्तहरू झुला चौर वा रुखको छहरीमा बास बाँच्दा झुलामा बोकेर ल्याएको शालिग्रामलाई आसनमा राखी झुलाउने गरेको थियो। त्यही परम्परा विस्तार हुँदै अहिले मिथिलाको प्रमुख सांस्कृतिक पर्वका रूपमा झुलन उत्सव स्थापित हुँदै अहिले मठ मन्दिरहरू सहित मनाउने थालिएको छ। धन्यवाद, हेर्दै रहनुहोला जानकी टेलिभिजन।